सबैमा मेरो नमस्कार भन्न चाहन्छु है। म चाहिँ हाल मलेसियाबाट है, सम्पूर्णले मलाई हेरिराख्नु भएको छ गोविन्द तामाङ अफिसियल युट्युब च्यानलबाट। तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने, म पनि अहिले विदेश आएको 2 वर्ष क्रस भयो है। सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने, नेपालमा बसेर विदेशमा है यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नु र होइन आएर गर्नुमा धेरै फरक पर्छ। त्यसैले साथीहरू, विदेशमा नेपालमा मात्रै होइन दुखीहरू छैनन् कि खानु नपाएको, नेपालमा मात्रै खानु नपाएर होइन भोक भोकै मरेका छैनन्। अहिले परदेशमा पनि धेरै लकडाउनको कारणले भोकै कतिपय मान्छेहरू है भोकै कति दिन कटाइराखेका छन्। यो म भन्न चाहन्छु कि नेपालमा मात्रै होइन विदेशमा पनि कतिपय साथीहरूको सेलरी नआएर होइन भोकै भोकै बसेको पनि छौँ, तर कसले देख्छ होइन। त्यसैले होइन जे जस्तो छ होइन 2-4 रुपियाँ सहयोग गरौँ सबैलाई होइन। किनकि यसलाई भन्न सकिन्न, तर देखेको होइन आफ्नो नेपालीहरू जति हुनुहुन्छ होइन, आफूले देख्नुभएको साथीहरूलाई सहयोग गर्नुहोस् होइन। कतिले खानु पाउनु भएको छैन, कति बिजोग हुनुहुन्छ होइन। एकले अर्कोलाई चाहिँ यो बेलामा धेरै सपोर्ट गर्नुहोला र माया दिनुहोला है, हौसला दिनुहोला होइन। बिरामी हुने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने नडराउनु होला होइन। अहिले कोरोनाको यो महामारीको कारणले पनि अहिले धेरैजना बिरामी हुनुहुन्छ नेपाली दाजुभाइहरू। सबैजना आफ्नो केयर गर्नु होइन, मास्क लाउनुहोस्, सेनिटाइजर अनि सबै कुरा लगाएपछि पनि अब तपाईँको अहिले भ्याक्सिन पनि कति साथीहरूले लाउनु भयो, कतिले लाउनु भएको छैन होइन, कमेन्ट गर्नु होला है। हामीले चाहिँ लगाएको छैन, अब बिस्तारै आउँछ होला हाम्रो पनि पालो। अहिले मलेसियामा होइन बिस्तारै लगाइरहेको छ, दिनमा 11,000 12,000 भेटिरहेको छ। कोरोना सङ्क्रमितको सङ्ख्याहरू बढ्दो क्रम भइरहेको छ अहिले। त्यसैले अहिले कम्पनीहरू धेरै बन्द भएको छ। म पनि कम्पनी बन्द भएको कारण अहिले रुममै छु भन्नुपर्छ है। तपाईँहरूले मलाई हेरिराख्नु भएको छ होइन। म अहिले रुममा बसेको पनि धेरै नै दिन भयो होइन, यति दिन नभनौँ धेरै दिन भयो। अब अहिले अब कोरोनाको कारणले कम्पनीहरू धेरै बन्द छ र कति कम्पनीहरू सिल गरेको छ कि पुलिसले होइन। हाम्रै कम्पनी पनि सिल भर्खरै भयो होइन। ठिक छ, अब सबैजना आफ्नो केयर गर्नुहोस् होइन, सबैजना आफू सुरक्षित रहनुहोस्। आजको विषय चाहिँ यस्तै छ होइन, गरिबहरूलाई होइन, गरिब दुखीहरूलाई चाहिँ हामीले सेवा गर्नु नै सबैभन्दा ठुलो कुरो हो होइन। अहिले भोलिको दिनमा अहिलेको यहाँनिर न ठुलो न सानो केही भन्न पाएको छैन अहिले कोरोनाको कारणले। त्यसैले साथीहरू, सानोलाई पनि माया गर्नुहोस्, ठुलोलाई पनि आदर गर्नुहोस्, माया गर्नुहोस्। सबैजना एक अर्कालाई ए यो त ठुलो छ, यसले त कमाउनु सक्छ, त्यो नसम्झिनु होला होइन। दुःखमा परेपछि होइन केही न केही उपाय ननिस्केपछि सबैजनाको होइन केही न केही त गर्नुपर्छ, तर होइन ठाउँै नपाएपछि के गर्नु होइन। धेरै गाह्रो छ अहिले महामारी कारणले कामहरू कतिपय साथीहरूले पाउनु भएको छैन। उनीहरूलाई पनि होइन एक अर्काले होइन कन्ट्याक्ट गरिदिनु होला, सबैजनाले माया ममता दिनु होला। सबैमा हामी मिल्नुपर्छ, हामी एक भएर अघि बढ्यौँ भने धेरै राम्रो हुन्छ होइन। एकले अर्कोलाई डोमेन गरेर चाहिँ अघि बढ्न सकिँदैन होइन। त्यसैले सबैजना साथीहरू चाहिँ एक अर्काको साथमै अघि बढ्नु राम्रो हुन्छ है। सबैजनाले यो भिडियो सेयर गर्नुहोस् है, सबैजनाले माया गरिदिनुहोस्, सबैजनाले लाइक कमेन्ट सेयर गर्नुहोला है। सबैजना होइन, म सबैलाई भन्दिनँ तर कतिपय साथीहरूले नगर्नु होला, त्यसमा मलाई कुनै गुनासो छैन होइन। र पनि परदेशमा बसेर के गर्नु होइन, हामी पनि यति रहरले त आएको थिएन होइन, कति बाध्यता पनि छ है विदेश आउनुको कारण। म पनि कुनै रहरले त आएको होइन होइन, बाध्यताले आएको होइन। दुःख पाइयो नेपालमा। अब नेपालको हालत तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले अब कस्तो छ हालत भनेर नेपालको होइन। त्यही भएको कारणले पनि हामी विदेशिनु बाध्य छौँ। पढ्न त अहिले जति पढे पनि नेपालमा जागिर पाउन एकदम गाह्रो छ। जागिर पाए पनि अब पढाइ खर्च बढी हुन्छ, तर आय स्रोत कम भइदिएपछि होइन हामीलाई पढ्न पनि गाह्रो हुन्छ। त्यही कारणले पढाइ छोड्नुपर्छ कतिपय साथीहरूले होइन, स्थिति कमजोर भएर। त्यही भएको कारणले भोलिको दिनमा यस्तो त नहोस् भन्न चाहन्छु होइन। आगामी आउने जेनेरेसनहरू साथीभाइहरू होइन, भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने राम्ररी मिहिनेत गरेर पढ भाइ बहिनीहरू होइन। अब हामी त अब यस्तै छ नेपालको हालत होइन, केही सुधार आउला केही वर्षपछि भन्ने आशा त छ, तर पनि हामी अब के गर्नु, चुनावको लागि मासु भातको लागि मात्रै कुर्ने गरिन्छ। त्यही भएर साथीहरू धेरै ख्याल गर्नु होला, आफ्नो भन्दा पनि अरूको भन्दा पनि आफ्नो पनि धेरै केयर गर्नु होला होइन। के भन्नु र अब सबैजना आफ्नो ख्याल गर्नु, केयर गर्नु। यस्तै छ अब अहिलेको हाल भनेको, अब हाल चाल भनेको त अब कोरोनाले धेरै तहल्का मचाइरहेको छ होइन, धेरै गाह्रो छ अहिले। यो पनि अब टिकिरहेको छ अहिलेसम्म त, अब यो सायद केही वर्षपछि हट्न सक्छ।
धेरै समस्याहरू त आइरहेको छ, सबै कतिपय साथीहरू बिरामी भइराख्नु भएको छ। त्यही भएर साथीहरू सबैलाई म आफ्नो ख्याल गर्नु र टेक केयर भन्न चाहन्छु। सबै साथीहरू आफ्नो रुममा सेफ रहनु होला र केही दुःख परे होइन, एक अर्कालाई सब मतलब आफ्नो दुःख पोखाएर हुन्छ, कसरी हुन्छ, सार सपाटी गरेर हुन्छ, आफ्नो ख्याल गर्नु होला, खानु होला है। सबैलाई म टेक केयर भन्दै आजलाई म बिदा हुन्छु। हस् त, गुड बाई।